हाम्रो राजन भट्टराईलाई आरोप लगाइराख्नु भएको छ, उहाँले त गगन थापालाई आरोप लगाइराख्नु भएको छ सर।
त्यो त घाम जतिकै छर्लङ्ग छ भने कसरी ऊ 4 वर्ष सांसद भएको होइन, 4 वर्ष सांसद भएर उसले एक दिन बोलेको छ जनताको पक्षमा हाउसमा, रेकर्ड छ नि त्यो त प्रमाण भएको कुरा होइन। ल तपाईँहरू भन्नु, किन नबोल्न नपाउनु?
होइन, हाउसमा त बोल्न पाएन रे उहाँले,
सांसदले बोल्न नपाउने न, गगन थापाले बोल्न पाउने, त्यही ठाउँमा चिच्याइ चिच्याइ सबैले सुन्ने गरेर उसले बोल्न नपाउने हुन्छ कसरी भने?
उहाँ चाहिँ बिजी हुनुहुन्थ्यो, बाको हेर्दै।
एकैचोटि सांसदहरू समान पार्टीबाट एकैचोटि गएको दुईजना एउटै उसमा सांसद दुइटै 4-4 वर्ष भएर गगन थापा चाहिँ संविधान सभाको मस्यौदाकार लेखेर होइन संविधान लेख्ने मान्छे, ऊ चाहिँ अब खालि ओली बाको तेल मात्रै घस्ने, तेल मात्रै घस्न जाने, उहाँ तेल लाउने नै फुर्सद छैन।
हजुर,
अनि कहाँ संसदमा गएर बोल्छ उसले?
त्यसो भए जनताको पक्षमा संसदमा बोल्ने नेता होइनन् कुनै पनि।
होइन, जनताको पछि धेरै छ, टेस्ट भइसक्यो।
अहिले राष्ट्रिय मुद्दामा अर्थात् 4 नम्बर क्षेत्रको विकासको मुद्दामा बोलेका छैनन्।
छैन, केही विकासको मात्रै होइन, कसैको केही जनताको न जनताको विषयमा बोल्यो, न यो क्षेत्रको विषयमा बोल्यो, न नेपालकै विषयमा बोल्यो।
ठ्याक्कै भन्नुहोस्,
उसले कुनै पनि केही पनि ऊ बोल्ने मान्छे होइन। ऊ त खालि बाको तेल लाउने मात्रै काम गर्ने, होली वाइनको नाइकी गर्ने, गुप्तचरलाई ल्याएर राजीराजी ल्याएर उसलाई भेटाउने, त्यो भेटाएर अनि बस चलाउने ड्राइभरलाई छ नि, ड्राइभर गर्ने भए पो, ड्राइभर पनि त्यस्तै, खलासी पनि त्यस्तै के, उहाँ त खलासी हो नि, गाडी खलासी नै हो।
खलासी हो उहाँ, ड्राइभर होइन।
होइन, हाम्रो गगन थापा ड्राइभर हो नि।
उहाँले चाहिँ नेतृत्व, होली वाइनको नेतृत्व त गर्नुभयो नि सर।
अब त्यो होलीवानको हो, ओली त्यो ओम्नीको, अब त्यो के अरे हाम्रो यति एयरलाइन्सको एको हो, सबै सेटिङ मिलाउने के, सेटिङ गर्न चाहिँ ऊ ड्राइभर हो। फेरि
त्यसो भए अरू यहाँ जनताले
ओली कहाँ लिएर जानिन्छ नि भ्रष्टाचार, ओली के भन्छ फेरि, भ्रष्टाचारको म मुखै हेर्दैन भन्छ, ऊ आफ्नै भ्रष्टाचारलाई समस्या गरेर यहाँ राखिरहेको हुन्छ। अनि त्यो भ्रष्टाचारलाई समस्या गर्ने सेटिङ गर्ने राजन भट्टराई सल्लाहकार होइन, यति घुम्नेदेखि ओम्नी ग्रुपहरूलाई सबैलाई पैसा कति कति आउँछ भनेर बा कहाँ पैसा पुर्याउनुदेखि लिएर यति यति दियो बा भनेर भन्नु जाने सेटिङ मिलाउने चाहिँ राजन भट्टराई हो।
जुन रूपमा उहाँले भनिएको दावा गरेको म क्षेत्र नम्बर 4 मा बहुमतले जित्छु, जनताले मलाई विश्वास गर्छन् योचोटि भनिराख्नु भयो,
4 नम्बर क्षेत्रमा बस्दिनँ म, ल मेरो घर यहीँ हो, यहीँ हो कि यो घोषणा हो, ल उसले
तपाईँको घोषणा हो। त्यसो भए उहाँले जित्यो भने तपाईँ 4 नम्बर क्षेत्रमा उहाँले के अपेक्षा राख्नुभएको छ?
बस्दिनँ ल। के खोइ के अवश्य राखे उहाँको कार्यकर्ताहरू हुन्छ झोलेहरू। योभन्दा 4 नम्बर त्यो 74 सालको निर्वाचनमा भोट गर्ने थियो, 13 नम्बरको त्यो बाक्स खोलिसकेपछि यहाँबाट 500 रुपियाँ 500 मत बढी आउँछ भनेर उहाँ ए टाउको हलाउँदै थियो। अनि 110 यता गगन थापालाई आइसकेपछि जुरुक्क उठेर गएको, आउँ फर्किनै आएन, फर्केर आएन।
त्यसपछि फर्केर आए ठ्याक्कै जनताको आँसु पुछ्न सफल छ नि त गगन थापा।
किन छैन? गगन थापा त जेमा पनि गगन थापालाई दोष लाउने केही गर्ने त ठाउँ नै छैन बाबा।
गगन थापाले जनताको आँसु पुछिया छ, ठ्याक्कै भन्नुहोस्।
गगन थापा जस्तो भिजन भएको, उहाँको योजना भएको, इच्छा शक्ति भएको नेतालाई हामीले जिताउनुपर्छ, हामी त भाग्यमानी मान्नुपर्छ भन्ने छ। अब अहिले भावी त उहाँले कोसिस गर्छु, म पार्टीमा पनि लड्छु, दलको नेता हुन्छु, दलको नेता भएर प्रधानमन्त्री हुने इच्छा गर्नुभएको छ नि।
अहिले त उहाँले त प्रधानमन्त्री हुने इच्छा राख्नु भएको छ सर। हो।
जो प्रधानमन्त्री हुने सांसदमा यस्तो टेस्ट भएर टेस्ट गरेर पास भएको मान्छे भनेकै उहाँ मात्रै हो कि अरू कोही पनि छैन।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। आज हामी क्षेत्र नम्बर 4 काठमाडौँ क्षेत्र नम्बर 4 को चुनावी बसमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सांसद, समाजसेवी, नेपाली काङ्ग्रेसका जुझारु नेता न्हुक्षे नारायण श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी यिनै विषयमा क्षेत्र नम्बर 4 मा कसले मार्छ त बाजी, धेरैको चासो, जनताको चासो त्यतातिर केन्द्रित रहेको छ। हामी यही विषयमा विशेष बहस गर्न गइरहेका छौँ। कतिपयले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बाजी मार्छन् भनेका छन् भने कतिपयले चाहिँ राजन भट्टराई चाहिँ बाजी मार्छन् है योचोटि चाहिँ भनेर भनिएका छन्। यो विषयमा हामी विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत हुनु। सर स्वागत छ,
धन्यवाद शैलेश भाइ, सन्चै छु।
सन्चै हुनुहुन्छ सर? पछिल्लो समय काठमाडौँ क्षेत्र नम्बर 4 निकै पेचिलो बन्दै गएको छ। अब यहाँ कसले मार्छ बाजी? यहाँ त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको क्षेत्र नम्बर हो नि त, क्षेत्र हो नि त। यो क्षेत्रमा चाहिँ कसले मार्छ बाजी भन्ने किसिमको चर्चा चलिरहेको छ। कसले मार्छ त बाजी?
अब बाजी मार्ने कुरा त जनताको हातमा छ होइन, यो पक्कै अहिलेको अनुमान बाहिरको हल्लाले मात्रै हो, तर बाजी त गगन थापाको अगाडि उहाँसँग दाज्न सक्ने उम्मेदवार आएकै छैन यहाँ।
हजुर हजुर,
अनि त्यही भएर बाजी मार्ने त कुरै, बाजी मार कसले मार्ला?
होइन नेपाली जनताले पत्याउँछन् त, काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले गगन थापालाई पत्याउँछन् त, ठ्याक्कै भन्नु।
गगन थापा जतिको मान्छे नपत्याउने त मैले त के भन्ने गरेको छु भने नेपाली काङ्ग्रेसमा अहिले 88 जना उम्मेदवार उठ्नुभएको छ। यदि गगन थापा नै हार्यो भने एकजना पनि जित्दैन ल, त्यो त ग्यारेन्टीको साथ भन्छु, ठोकुवै हो मेरो।
ठोकुवा हो तपाईँको? हजुर,
गगन थापा पनि यो क्षेत्रबाट जितेन भने कुनैले जित्दैन, नेपाली काङ्ग्रेस शून्यै हुन्छ।
नेपाली जनता अर्थात् काठमाडौँ क्षेत्र नम्बर 4 का जनताको मन जितेका छन् त गगन थापाले?
ए स्पष्टसँग जितेको छ। उहाँ जतिको लगनशील नेता हामीले पाएका छौँ, उहाँ जतिको दूरदर्शी, इच्छा शक्ति भएको, काम गर्ने शक्ति भएको, अध्ययनशीलता, र यो युवा सबै सबै हरेक गुणमा उहाँको गुण मात्रै गर्ने भयो भने त यो स्वस्थानीमा जुन हजार जिब्रा भएको शेष नागाले पनि बयान गर्न सक्दैन भन्ने जस्तै हो उहाँ। त्यति निपुण र त्यति इच्छा शक्ति भएको सबै जनतासँग भिड्न सक्ने युवा नेता हामीले पाएका छौँ।
सर, जुन रूपमा तपाईँले भनिराख्नु भएको छ गगन थापा जनतामाझ भिजेका छन् भनिराख्नु भएको छ नि, यहाँ राजन श्रेष्ठले ठ्याक्कै उल्टो भन्नुभएको छ।
हजुर,
राजन श्रेष्ठले भन्नुभएको छ, म राजन भट्टराईले हो, राजन भट्टराईले भन्नुभएको छ म चाहिँ जनताको क्षेत्र नम्बर 4 मा सबैभन्दा बढी बजेट ल्याउने मान्छे हो, म चाहिँ यहाँको विकास, यहाँको रोड चिल्ला बनाउने मान्छे म हो भनेर भोट मागिराख्नु भएको छ त।
राजन भट्टराई। अरे अरे अरे, त्यो भन्नु भनेकै त्यो बेकारको कुरा हो कि त्यो घाम जतिकै छर्लङ्ग छ, कसले विकास गर्यो कसले काम गर्यो भन्ने कुरामा राजन भट्टराई भनेको त एउटा गेस्ट हो कि टुरिस्ट। सिन्धुपाल्चोकबाट चाबी ल्याएर बस्नुभयो उहाँ भट्किया पुलभन्दा माथि, पछि भट्किया पुलमा सांसद भइसकेपछि गएर भेट्न गएको छैन उहाँ, कहाँ भन्दाखेरि त भैँसीपातीतिर गइसकेछ। उहाँ 4 नम्बर क्षेत्रमा टेक्नै हुन्न, अनि कसरी 4 नम्बर क्षेत्रको जनताले चिन्छ? दुई चारजना उहाँको सिन्धुपाल्चोकीहरूले दुई चारजना चिनेर हुन्छ? यहाँको स्थायी
उहाँले त भन्नुभएको छ म जित्छु भनिराख्नु भएको छ सर।
हामी यही ठाउँमा माटोमा जन्मिएको, यही ठाउँ माटोमा हुर्किएको, आलिआली हिँडेर यो ठाउँसम्म यो 4 नम्बर क्षेत्रलाई स्वर्ग जस्तो बनाएको मान्छे भनेको गगन थापाको पहलमा, त्यसमा मेरो पनि अरू लगानी छ।
हो
म गाविस पूर्व गाविस अध्यक्ष पनि हो, चुनखेल गाविस अध्यक्ष हुँदादेखि नै यो ठाउँ बनाउनु पर्छ भनेर त्यो बेलादेखिको 30 वर्ष अगाडि 49 सालदेखि अहिले 30 वर्षसम्म निरन्तर रूपमा मेरो यो ठाउँमा लगानी छ। मैले आफ्नो काम गरेको छु। जब 70 सालमा म क्षेत्रीय सभापति थिएँ, पार्टीको क्षेत्रीय सभापति भइसकेपछि म भएर गगन थापालाई एकल सिफारिस गरेर टिकट ल्याएर 51% मत ल्याएर जिताउँदाखेरि जिताइसकेपछि उहाँको नेतृत्वमा हरेक यो ब्युरोक्रेसीहरूले पनि सहयोग गरिसकेपछि पचासौँवटा दर्जनौँ कामहरू यो विकास निर्माण भएको छ। तपाईँ एउटा मात्रै सुन्नुहुन्छ भने 70-71 सालमा उहाँ 70 सालको मङ्सिर 4 गते जित्नुभयो। हामी त्यही सालदेखि नै लागेर रामचन्द्र महतले बजेट बहुतैमै ढोइखोला करिडोरलाई आवश्यक बजेट छुट्याएको छु भनेर ढोइखोला करिडोरलाई बजेट छुट्याइसकेपछि यो जुन त्योभन्दा पहिला 67 सालदेखि सुरु भएको यो बैजनी पुलभन्दा तल गोपीकृष्ण हलभन्दा तल मात्रै थियो सुन्दरघाटसम्म, योभन्दा माथि 5.5 किलोमिटर हामीले 2 वर्षमा अहिले चुनीखेलको भद्रकाली पुलसम्म त्यहाँ पक्कै पुल भइसकेको छ, दुईतिर पुरै पूर्वाधार तयार भएर अब त्यसमा मात्रै तपाईँ 3 अर्ब 21 करोड यो असारसम्मको पेमेन्ट भएर काम भइसकेको।
हजुर
त्यस्तो कामहरू तपाईँ सुन्नुहुन्छ, मलाई 1 घन्टा जति लाग्छ होला त्यो सबै भन्नलाई।
हजुर। जुन रूपमा त राजन, त्यसो भए त राजन भट्टराईले आफू स्वच्छ इमान्दार, म त निकै पढे लेखेको स्वच्छ छवि भएको भनिराख्नु भएको छ त सर।
सबै फाइलहरू छ। ए बाबा, ए त्यति उहाँ स्वच्छ छोई भएको, उहाँको पिएचडी गरेको भनेको त यी भारतको त्यो गुप्तचरलाई ल्याएर ओलीलाई भेटाउने, होली वाइनको नेतृत्व गर्ने, त्यसमा चाहिँ उहाँको क्षमता छ। तर 4 नम्बर क्षेत्रमा उहाँको केही पनि लगाव पनि छैन, केही लगानी पनि छैन, काम पनि गरेको छैन, केही गरेको छैन।
काम केही पनि गरेको छैन उहाँले, बजेट ल्याएको त्यसो भए झुटो बेस हो त।
है त्यतिकै हामीले त्यहाँ कुनै पनि बजेट ल्याएको छैन उहाँले। फाइल बोक्ने म फोन गर्ने हाम्रो गगन थापा त्यहाँ माथि पुगिसकेपछि फिल्डमा गएर सर्वे गराउनेदेखि लिएर त्यो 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 फिल्टर नाप्नेदेखि लिएर सबै काम मैले गर्ने, फाइल लिएर सबै फाइल लिएर माथि हाम्रो त्यो अर्थ मन्त्रालय गइसकेपछि हाम्रो गगनजीलाई मैले भनिसकेपछि उहाँले उहाँ गएर त्यो स्वीकृति ल्याइसकेपछि टेन्डर गराउने।
हजुर,
त्यो
होइन सडक चिल्ला बनाए भनेर भोट मागिराख्नु भएको छ सर।
ए तेरिका सडक जिल्ला बनाएको होइन उहाँले त त्यो 3 वर्ष ओलीको जुन त्यो पिए बसेर काम गर्यो नि, त्यो बेलामा त रोक्यो उसले, उसलाई भोट ऊ हार्यो भनेर। ऊ यहाँबाट हारिसकेपछि उसले, मैले पनि चारचोटि त आफै भन्नु गएँ, तपाईँको सरकार छ, तपाईँ प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, बजेट हालिदिनु पऱ्यो, यो कन्टिन्यू भएको हामीले सुरु गरेको कामहरू सबै रोक्यो, पैसा विकास रोक्यो, 3 वर्ष उसले कामै गरेन, सबै रोक्थ्यो, कामै गरेन उसले।
त्यसो विकास रोक्यो होइन, 4 नम्बर क्षेत्रको विकास रोक्यो। हजुर, फाइल अड्कायो।
सब फाइलमा त अर्को पैसै दिएर पठाएन, सबै रातो किताबमा परेको योजनाहरूमा पैसा नदिकन उता ठेदारसँग मिलेर त्यो ठेदारले पहिला गर्नुपर्ने म्याद पनि थप्न लाएर हरेक के के गर्ने के गर्ने गर्दा गर्दा त त्यो इच्छारामले एउटा सिभिल होम भन्ने त्यो उ गरेको रहेछ, अरबौँ 5-10 अर्बदेखि 5 अर्ब पैसा खाएर अहिले अस्ति भर्खर तपाईँले सुन्नुभयो नि त्यो इच्छाबहादुर तामाङ जेलमा छ अहिले।
हजुर,
ओली गइसकेपछि मात्रै समात्न सक्यो। ओली प्रधानमन्त्री हुन्जेल त यही राजन भट्टराईले समस्या गरेर राखिरहेको थियो, ओली जाने बित्तिकै समातेको नि हो त, संरक्षण गरिरहेको थियो उसले।
संरक्षणकर्ता पनि हो नि त, हो र भने
इच्छारामले त एउटा सिभिल होम दिएको रहेछ उसलाई, यहाँ बस्दैन ऊ, 4 नम्बर क्षेत्रमा छैन अहिले, भैँसीपाटीमा बस्छ, यहाँको नेता भनेर हिँड्छ फेरि, लाजै छैन क्या उसलाई लाज।
होइन, उहाँले त क्षेत्र नम्बर 4 को स्वच्छ छवि भएको नेता मै हो भनिराख्नु भएको छ।
त्यो के भने त्यो त एउटा
गगन थापा त मलाई एकदम अहिले हार्छन् भनिराख्नु भएको छ उहाँले, जनतामाझ त्यो किसिमको
त्यो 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 कुरा छोड्नु न। गगन थापा भनेको भोलिको भविष्य, यो ठाउँको भविष्य।
भविष्य।
हाम्रो अहिलेको भविष्य भनेकै उहाँ हो। उहाँ हामीले आश अरूसँग कसैसँग लिएको छैन। नेपाली जनताले यदि आश गरेको छ भने गगन थापासँग गरेको छ।
ठ्याक्कै गगन थापाले गरेका कामहरू बताइदिनुहोस्।
गगन थापाले काम गरेको कामहरू त यहाँ बताएर त कति घन्टा तपाईँ भन्नुहुन्छ। यो महाङ्कालको पिपल बोटदेखि चुनीखेलको यो फैका आनीगुम्बा चुनीखेल भएर बुढानीलकण्ठको देउबा निवासमा तलसम्म आउने बाटो 8 किलोमिटर, त्यो 57 करोडको म आफै फाइल लिएर उहाँकै पलमा भएको अहिले सम्पन्न भइसक्यो।
हजुर
533 मिटर चुनीखेलमा बाँकी छ। हाम्रो चुनीखेलको गाम्चादेखि 4 किलोमिटर बाटो 52 करोडको, अनि चुनीखेलबाट सापातारको 12 करोडको। यो अहिले यही बाटो, यो तपाईँ गोपीकृष्ण हलबाट सरस्वती नगरको बाटो, अनि ज्योति विकास ब्याङ्कबाट साततलेको बाटो, साततलेदेखि मानमार्ग मार्गसम्मको त्यो बालुवाखानी भएर सुन्दर बस्ती मानमार्ग 8 किलोमिटर त्यो 28 करोडको, अनि यो सुन्दर बस्तीदेखि हाम्रो चुनीखेल जाने बाटो त्यही राजन भट्टराईकै कारणले गर्दाखेरि काम भएन।
हजुर,
उसले संरक्षण गर्दा राजन भट्टराईले यो जुन अहिले यो हाम्रो सैलुङ्गे कन्सर्नलाई उसले संरक्षण दिइरहेको थियो त्योभन्दा पहिला।
राजन भट्टराईले रोके होइन सर? तपाईँ हाम्रो राजन भट्टराईलाई आरोप लगाइराख्नु भएको छ, उहाँले त गगन थापालाई आरोप लगाइराख्नु भएको छ सर।
त्यो त घाम जतिकै सडकमा छ भने कसरी हामी काम भएन भएर हामी सडकमा गएर गगन थापा हामी चाहिँ सडकमा गएर बस्न गएको बेलामा उता त्यो ठेकेदारलाई लिएर, ठेकेदारहरूलाई लिएर उहाँ अर्थ मन्त्रालयमा गएर म्याद थप्नलाई गइरहेको थियो उहाँ।
हो,
हामीले चाहिँ छिटो काम गरेर यिनीहरूलाई कालो सूचीमा राखेर कारवाही गर, अरू टेन्डर गरेर छिटो काम गर भनेर हामी चाहिँ सडकमा। हाम्रो राजन भट्टराई त अब ऊ त बाको पिए हो होइन, बाले भनिसकेपछि सबै सेटिङ भइहाल्छ, त्यो सेटिङ गर्ने मान्छे हो त्यो, अरू केही पनि होइन कि सेटिङ गर्दा हो।
अनि तपाईँले यसरी सेटिङको नाइके नभनिदिनुहोस् है सर।
त्यो सेटिङ नै गर्ने त्यही हो त। अनि के यो नगरे भए त्यो अब सल्लाहकारले गर्दाखेरि डुबाएन, जनताले दिएको होइन। 74 सालमा उनीहरूलाई 2/3 बहुमत, त्यही त्यस राजन भट्टराई जस्तो सल्लाहकार भएर त यो गयो नि।
हजुर
अब खलासीले त्यो हाम्रो भन्छ नि पछि आए पछि आए गाया भनेर गण्डकीमा बाट त्यो गाडी खसाल्छ नि, त्यस्तै गर्यो कि उसले।
सर, तपाईँ भनिराख्नु भएको छ, त्यसरी आरोप लगाइराख्नु भएको छ, उहाँले भन्नुभएको छ मेरो प्रतिपक्ष उम्मेदवारै छैन, गगन थापालाई म उम्मेदवार मान्छु भनेर उहाँले विभिन्न किसिमका जनतामा त्यो किसिमका अभिव्यक्ति दिइराख्नु भएको।
जनताहरूले त चिनिसकेको छ नि, कहिले आएर के गरेको छ बाबा। 74 सालमा गगनसँग हारेर गइसकेपछि अहिलेसम्म कुन चाहिँ चोकमा कहाँ आएको छ, कुनै ठाउँमा के पैसा हालेको छ, एउटा मात्रै प्रमाण दिनु न। मैले अस्ति उनीहरूको कार्यक्रमलाई भनेको छु, उसले हालेको उसले गरेको योजनाहरू हामीले तिमीहरूलाई 50वटा योजना दिन्छौँ, त्यो कामको प्रमाणसहित दिन्छौँ हामी, म आफै तिमीलाई दिन्छु।
हजुर हजुर,
तर एउटा मात्रै त्यो राजन भट्टराईले पैसा हालेर काम गरेको काम एउटा मात्रै योजना दिनुहोस् त भन्छु म भनेर एउटा दिनुहोस्, पेस गर्नु, एउटा मात्रै योजना पेस गर्नुहोस्, हामी पनि भोट हालिदिन्छु ल भनिरहेको छु मैले।
एउटा मात्र योजना पेस गर्नु पर्यो। त्यसो भए कुनै पनि यहाँ भोट माग्ने आधार राजन भट्टराईको छैन, होइन?
छैन, आधारै छैन, छैन छैन छैन, टेक्ने अधिकार छैन उहाँको।
ठ्याक्कै भनिदिनुहोस्, नेपाली जनताले आश्वस्त पार्ने गरी भनिदिनुहोस्, गगन थापालाई राजन भट्टराईभन्दा धेरै भोट किन दिने?
भोटको पार्टी के त राजन भट्टराईले भोट कसले हाल्छ? राजन भट्टराईले पनि भोट हाल्छ नि यो 4 नम्बर क्षेत्रले, हाल्नै हाल्दैन, किन हाल्छ?
भोट हाल्दैन सर, हाल्ने आधारै छैन त।
आधारै छैन केही पनि, हाल्नै हाल्दैन, उसलाई भोट किन हाल्ने? उसले केही काम गरेको छ, जनताको दुःख सुखमा उसले केही साथ दिएको छ र? ऊ खालि ओली बा कहाँ जाने, बालकोट र उहाँलाई उहाँ भैँसीपाटीमा बस्ने, अनि 4 नम्बर क्षेत्रको जनतासँग मत माग्न आएर हुन्छ? ऊ 4 वर्ष सांसद भएको होइन, 4 वर्ष सांसद भएर उसले एक दिन बोलेको छ जनताको पक्षमा हाउसमा, रेकर्ड छ नि त्यो त प्रमाण भएको कुरा होइन। ल तपाईँ भन्नुहोस् त, किन बोल्न नपाउनु?
होइन, हाउसमा त बोल्न पाएन रे उहाँले।
सांसदले बोल्न नपाउने न, गगन थापाले बोल्न पाउने, त्यही ठाउँमा चिच्याइ चिच्याइ सबैले सुन्ने गरेर उसले बोल्न नपाउने हुन्छ कसरी?
उहाँ चाहिँ बिजी हुनुहुन्थ्यो बाको वरिपरि।
एकैचोटि सांसदहरू समान पार्टीबाट एकैचोटि गएको दुईजना एउटै उसमा सांसद दुइटै 4-4 वर्ष भएर गगन थापा चाहिँ संविधान सभाको मस्यौदाकार लेखेर होइन संविधान लेख्ने मान्छे, ऊ चाहिँ अब खालि ओली बाको तेल मात्रै घस्ने, तेल मात्रै घस्नु जाने, उहाँ तेल लाउने नै फुर्सद छैन, अनि कहाँ संसदमा गएर बोल्छ उसले?
हजुर हजुर, त्यसो भए जनताको पक्षमा संसदमा बोल्ने नेता होइनन् कुनै पनि।
होइन, जनताको पछि हेरिसकेको छ, टेस्ट भइसक्यो।
अहिले राष्ट्रिय मुद्दामा अर्थात् 4 नम्बर क्षेत्रको विकासको मुद्दामा बोलेका छैनन्।
छैन छैन छैन, केही विकासको मात्रै होइन, कसैको केही जनताको न जनताको विषयमा बोल्यो, न यो क्षेत्रको विषयमा बोल्यो, न नेपालकै विषयमा बोल्यो।
ठ्याक्कै भनिदिनुहोस्,
उसले कुनै पनि केही पनि ऊ बोल्ने मान्छे होइन। ऊ त खालि बाको तेल लाउने मात्रै काम गर्ने, होली वाइनको नाइके गर्ने, गुप्तचरलाई ल्याएर राजी राजी ल्याएर उसलाई भेटाउने, त्यो भेटाएर अनि बस चलाउने ड्राइभरलाई छ नि, ड्राइभर गरले भए पो ड्राइभर पनि त्यस्तै, खलासी पनि त्यस्तै के, उहाँ त खलासी हो नि, गाडी खलासी नै हो।
खलासी हो उहाँ, ड्राइभर होइन।
होइन होइन, हाम्रो गगन थापा ड्राइभर हो नि।
उहाँले चाहिँ नेतृत्व, होली वाइनको नेतृत्व त गर्नुभयो नि सर।
अब त्यो होलीवानको, ओलीको, त्यो ओम्नीको, अब त्यो के अरे हाम्रो यति एयरलाइन्सको एक हो, सबै सेटिङ मिलाउने के, सेटिङ गर्न चाहिँ ऊ ड्राइभर हो फेरि।
त्यो त्यसो भए अरू यहाँ जनताले
ओली कहाँ लिएर जानिन्छ नि भ्रष्टाचार, ओली के भन्छ फेरि भ्रष्टाचारको म मुखै हेर्दिनँ भन्छ, ऊ आफ्नै भ्रष्टाचारलाई समस्या गरेर यहाँ राखिरहेको हुन्छ। अनि त्यो भ्रष्टाचारलाई समस्या गर्ने सेटिङ गर्ने राजन भट्टराई सल्लाहकार होइन, यति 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 घुम्नेदेखि ओम्नी ग्रुपहरूलाई सबैलाई पैसा कति कति आउँछ भनेर बा कहाँ पैसा पुर्याउनेदेखि लिएर यति यति दियो बा भनेर भन्नु जाने सेटिङ मिलाउने चाहिँ राजन भट्टराई हो।
जुन रूपमा उहाँले भनिएको दावा गरेको म क्षेत्र नम्बर 4 मा बहुमतले जित्छु, जनताले मलाई विश्वास गर्छन् योचोटि भनिराख्नु भयो,
4 नम्बर क्षेत्रमा बस्दिनँ म, ल मेरो घर यहीँ हो, यहीँ हो कि यो घोषणा हो ल, उसले
तपाईँको घोषणा हो। त्यसो भए उहाँले जित्यो भने तपाईँ 4 नम्बर क्षेत्रमा
बस्दिनँ ल।
उहाँले के अपेक्षा राख्नु भएको छ?
के खोइ के अवश्य राखे उहाँहरूको कार्यकर्ताहरू हुने झोलेहरू। योभन्दा 4 नम्बर त्यो 74 सालको निर्वाचनमा भोट गर्ने थियो, 13 नम्बरको त्यो बाक्स खोलिसकेपछि यहाँबाट 500 रुपियाँ 500 मत बढी आउँछ भनेर उहाँ ए टाउको हलाउँदै थियो। अनि 110 यता गगन थापालाई आइसकेपछि जुरुक्क उठेर गएको, आउँ फर्किनै आएन, फर्केर आएन।
त्यसपछि फर्केर आएन।
अनि जहिले पनि उहाँलाई दुई चारवटा मैले त्यो चुनीखेलको अहिले मेजर गर्नुपर्ने च्यानेखोला करिडोर छ एउटा, ढोलखोला करिडोरको सँगै जोडेको, त्यसमा करिडोर भएर योजना आयोगमा त्यो उसमा नाउँ परिसकेको हो।
हजुर
मैले सचिव स्तरीयबाट उ गरेर त्यहाँ किताबमा पढेको, तर पैसा छैन, 1 करोड मात्रै छ, 1 करोडले केही हुँदैन, पैसा थप्नु पऱ्यो।
हजुर
तपाईँहरूको मन्त्री छ, अब त 4-5 वर्ष तपाईँहरूकै हुन्छ, यसमा त काम गरिदिनु पऱ्यो, तपाईँले काम गरेकोमा म आफै पोस्ट गरिदिन्छु, तपाईँले गरेर ल्याएको हो भनेर 3चोटि भन्न जाँदाखेरि पनि उहाँले टाउको नै हेरेन।
हजुर। जुन रूपमा सर गगन थापाजी अहिले जनतामाझ लोकप्रिय हुनुहुन्छ, अर्थात् 4 नम्बर क्षेत्रमा त झन् जनतामाझ भिजेको नेता भनिन्छ नि, ठ्याक्कै जनताको आँसु पुछ्न सफल छ नि त गगन थापा।
किन छैन? गगन थापा त जेमा पनि गगन थापालाई दोष लाउने केही गर्ने त ठाउँ नै छैन बाबा।
गगन थापाले जनताको आँसु पुछिया छ, ठ्याक्कै भनिदिनुहोस्।
उहाँ जतिको मेहनती, उहाँ जति जनता कहाँ पुग्ने, हरेक सुख दुःखमा भन्ने बित्तिकै त्यहीँ पुग्ने, उहाँले आफ्नो क्षेत्रलाई त एकदमै राम्रो हेरेर आफ्नो क्षेत्रमा म दावाका साथ भन्छु, उहाँ 70 सालमा यहाँ आइसकेपछि 4 नम्बर क्षेत्र तपाईँहरू आफै गरेर घुम्नुहोस् र 165 निर्वाचन क्षेत्र मानौ ओलीको क्षेत्रभन्दा पनि बढी पैसा हामीले यहाँ ल्याएर काम गरेका छौँ। ओलीकै मान्छेले पनि बसन्त नेवाङ भन्ने पूर्वाधार मन्त्री आइसकेपछि, गगन आइसकेपछि उसले बोलाएरै यो 10 करोड पैसा दियो ल तपाईँको अपुरो भएको रहेछ तिनवटा बाटोले भएर भनेपछि उहाँले व्यक्तिगत रिस गरेर क्या, ओलीले थाहा नपाइकन यो राजन भट्टराईले थाहा पाएको भए रोक्थ्यो होला, तर बसन्त नेवाङले चाहिँ बोलाएरै दियो।
हजुर हजुर हजुर। जुन रूपमा सर राजन भट्टराईजीले भनिराख्नु भएको छ गगन थापा त जितेपछि फर्केरै हेरेन 4 नम्बरमा, मैले मात्रै हेरेँ यहाँको जनताको स्याहार सुसार अर्थात् यहाँको आँसु पुछ्ने काम मैले गरेँ, अहिले भोट माग्ने उहाँको आधार त्यो छ।
त्यो यो क्षेत्रमै बस्दैन कसरी उसले थाहा पाउँछ भने, ऊ जिल्लै अन्त अरू जिल्लामा गएर बसिरहेछ। ऊ सिन्धुपाल्चोकबाट आएर यहाँ 2-4 वर्ष कति 10-12 वर्ष बस्यो, त्यो पछि त अहिले त ओली भइसकेपछि त उतै गएर बसिरहेछ। उसलाई सुविधा सम्पन्न भवन दिएछ, अरू मान्छेले सितै पाएको छ, आफूले बनाउनु पर्ने होइन। उसलाई बालकोटबाट उता जाने सहिलो भयो कि यता अब कोटेश्वरबाट यता जामसाम हुन्छ नि त, आफ्नो घर यता चामसाम
म त हप्ताको एकचोटि आइरहन्छु भन्नुहुन्छ, जनतामा आउनुहुन्छ ठ्याक्कै भन्नु, तपाईँ यहाँको स्थानीय पनि हो नि त,
खोइ उहाँ बालकोट चाहिँ जानुहुन्छ होला, यहाँ उहाँले चाहिँ 4 नम्बर बालकोट भन्ठाने कि उहाँले बालकोट सम्झिया होला कि, तर यहाँ चाहिँ आएको छैन कहीँ पनि,
यहाँ आउनुहुन्न 4 नम्बर, 4 नम्बरलाई बालकोट यहाँ त्यसो भए आउनु भएको छैन।
आउनु भएको छैन। हामीले कतिचोटि बोलाउँदा पनि आउनु,
उहाँले चाहिँ गगन थापालाई लगाएको आरोप झुटो।
झुटो झुटो सबै झुटो, एकदम बिल्कुलै झुटो यो त।
त्यसो भए अब गगन थापाले चाहिँ ठ्याक्कै अहिले जनतामाझ भिजेको नेता, नेपाली राष्ट्रले चाहेको नेता, एउटा महामन्त्री, त्यो पनि नेपाली काङ्ग्रेस जस्तो नेपालको सबैभन्दा ठुलो पार्टीको महामन्त्री, उहाँले चाहिँ अब जित्यो भनेपछि यहाँका 4 नम्बर क्षेत्रका जनताहरूलाई आँसु पुछ्न सक्छन् त अबको दिनमा?
हजुर ए हामीले त्यो सबै जनताहरू कहाँ अहिले म पनि बुझिरहेको छु, उहाँले गगन थापालाई भोट नदिने मान्छे त मान्छे होइन भनेर सबैले भनिरहेको छ अहिले।
अब के के गर्नुहुन्छ ठ्याक्कै उहाँले के के गर्नुहुन्छ?
त्यही भएर गगन थापा जस्तो भिजन भएको, उहाँको योजना भएको, इच्छा शक्ति भएको नेतालाई हामीले जिताउनुपर्छ, हामी त भाग्यमानी मान्नुपर्छ भनिरहेको छ।
हजुर हो,
अब अहिले भावी त उहाँले कोसिस गर्छु, म पार्टीमा पनि लड्छु, दलको नेता हुन्छु, दलको नेता भएर प्रधानमन्त्री हुने इच्छा गर्नुभएको छ नि।
अहिले त उहाँले त प्रधानमन्त्री हुने इच्छा राख्नु भएको छ सर। हो
जो प्रधानमन्त्री हुने सांसदमा यस्तो टेस्ट भएर टेस्ट गरेर पास भएको मान्छे भनेकै उहाँ मात्रै हो कि अरू कोही पनि छैन होइन।
हो, नेपालको सबैभन्दा बलियो युवा नेता, सफल युवा नेता
नेपालको सबैभन्दा बलियो र उहाँ चाहिँ सफल युवा नेता। उहाँ फेरि 10 वर्षपछि म राजनीति गर्दिनँ, म आफ्नो हिसाबमा हेर्छु, 10 वर्षपछि सबै यो चेन्ज भएको मैले हेर्न पाऊँ, त्यही मलाई सन्तुष्टि हुन्छ भनेर भन्नुभएको छ। उहाँ एकचोटि यो देशको प्रधानमन्त्री पनि हुन्छ, यो देशको यो ठुलो हाम्रो पार्टीको एउटा प्रेसिडेन्ट पनि हुन्छ। अस्ति भर्खरै मैले सुनेको, म पनि त्यो टिकटको लागि चाहिँ 2-4 दिन बालुवाटारमा जाँदै गर्दा सबैको अगाडि अहिलेको सभापतिले अरू कोही हुँदैन, अब सभापति हुने हो गगनै हो, गगनै हो, गगनै हो, अब कसरी चलाउने तिमीहरूले, कसरी चलाउने, तिमीहरूको क्षमता छैन भनेर उहाँले बोलेको मैले सुनिरहेको छु, मैले सुनेको।
तपाईँले सुन्नुभयो, अबको सभापतिको दाबीदार
अबको सभापति भनेको कसरी चलाउन सक्दैन, गगन भाइ कसरी चलाउँदैन, सबैलाई किन सक्दैन?
यस्तो युवा नेता सभापति हुन सक्छ?
अनि त्यो बेला किन छैन, न होइन भन्ने त छैन, छ भन्ने कुरा त सबै प्रमाणले देखाइरहेछ।
त्यो क्षमता छ गगन थापासँग।
यहाँ उहाँको अध्ययनले, उहाँको टिमले काम गरेको, उहाँसँग सबै मिसन र भिजन प्रोजेक्टसम्म बनाइसकेको छ उहाँले। अब के यदि म प्रधानमन्त्री भएँ भने के गर्ने भन्ने हिसाबमा सायद 2 वर्ष यो स्वर्णिम उहाँले सहितको टिमले एउटा यो देशलाई कसरी लाने, रोजगार कसरी सिर्जना गर्ने, कृषिमा के गर्ने, होइन, रोजगारलाई कसरी, यो देशलाई कसरी उठान गर्ने भन्ने कुरामा त गरिब एकदम तयार भइसकेको छ।
त्यसो भए ब्लु प्रिन्ट तयार गरिसक्यो, तयार भइसक्यो नि सर।
उहाँ प्रधानमन्त्री हुने बित्तिकै त्यो लागु भयो हुने बित्तिकै 10 लाख युवाहरूले काम पाउँछ।
अब त्यसो भए गगन थापालाई चाहिँ यो चोटि चाहिँ जिताउनै पर्ने होइन जनताले?
2 वर्ष जिताउने जनता त कतिखेर भोट हाल्नु भनेर आतुर भइरहेको छ, नजित्ने कुरै छैन त्यो, त्यसमा त शङ्कै नगर्नुहोस् कि, शङ्का नगर्नु।
यदि जिताएन भने चाहिँ दुर्भाग्य हुन्छ। त्यसो भए शङ्का नगर्दा हुन्छ सर। होइन, यहाँ प्रतिपक्षको कुरा सुन्दाखेरि नेपाल त्यही हाम्रो राजन भट्टराईजीको त्यहाँ उहाँहरूका मान्छेहरू,
ए त्यो भन्छ त बाबा, यहाँ यो हामीले मैले जति त्यो चुनाव कसैले भोगेको छ होला?
तपाईँ त लामो समयदेखि चुनावमा घुमिएको मान्छे हो,
अनि म नेतृत्वै गरेर हिँडेको हो, 35 भोट ल्याउनेले पनि म जित्छु भनेर हिँड्छ।
35 भोट
अनि त्यो बेलामा हाम्रो गगनसँग हाम्रो सुब्र घिमिरे पनि मैले जिताएको मान्छे, या विद्यादेवीलाई हराएर सुब्र घिमिरेलाई जिताउने मान्छे पनि मै हो। यो क्षेत्रको नेतृत्व गरेर त्यो बेलामा त्यो यतिको नेता पनि थिएन। विद्यालाई अहिलेको राष्ट्रपतिलाई हराउँदाखेरि होइन सुब्र घिमिरे यहीँबाट जिताएको हो।
हजुर हो,
त्यो पछि 70 सालमा फेरि गगनसँग उहाँ स्वतन्त्र भएर उठ्न आउनुभयो।
हजुर
म जितिहाल्छु नि भाइ भन्नुभएको थियो, भोट त गर्दाखेरि 97 भोट, 97 भोट उहाँ जित्छु भनेर पुरा जुलुस लिएर हिँड्नुभएको थियो।
सुन्दर। अब त्यसो भए राजन भट्टराईले धेरै चुरीफुरी नगर्दा हुन्छ होइन तपाईँको भनाइअनुसार?
नगर्दा हुन्छ, 10,000भन्दा बढी भोटले हामी गगनले जित्छ,
कति कति भोट कति ल्याउँछन् ठ्याक्कै राजन भट्टराईले र गगन थापाको मूल्याङ्कन गरिदिनु?
10,000 बढी ल्याउँछ भने 10,000 बढी।
10,000 बढी, डबल त हुँदैन,
अब डबल भन्नु नै कति हुन्छ र? अब 24-25 हजार भोटले जितिहाल्छ, उसको 10,000 भनेपछि 10 अलि डबल डबल जस्तै भइहाल्छ, 10 सालभन्दा बढी गर्छ।
10,000 भन्दा बढी घट्दैन हो। त्यसो भए 10,000 भन्दा बढी मतले गगन थापाले जित्छन् होइन? आम जनताले चाहिँ गगन थापालाई त्यति विश्वास गर्छ।
ए सबैले भन्नुभएको छ।
तपाईँ घर घरमा पुग्नु भएको छ सर, तपाईँ त किनकि यहाँको ग्राउन्ड रियालिटी बुझ्नु भएको छ नि त अरूले भन्दा।
ए बाबा, म त काङ्ग्रेसको त हाम्रो छँदैछ होइन, काङ्ग्रेस भाइ आज मात्रै म 10-15वटा घरमा माओवादी र एमाले पसेको छु। हामीले स्थानीय निर्वाचनमा नहालेको हो, तर अहिले चाहिँ गगनलाई हाल्छु है एउटा भोट भनेर मलाई बोलाएरै दुई चारजना आज 10-12 सिधै भनेपछि जनताहरूले के गरेर त्यो त हो जिताउने।
तपाईँलाई सिधै भनिसक्यो होइन उहाँहरू, जनताहरूले भन्नुभयो कि स्थानीयमा नहाले पनि त गगन थापालाई यो चोटि चाहिँ हाल्यो।
अब यो चाहिँ गगन थापालाई जिताएर प्रधानमन्त्री भएको हामीले हेर्न एकदम इच्छा छ भनेको छ।
हजुर, अब गगन थापाले जित्यो भने मुख्य योजनाहरू के के बनाइएका छन् 4 नम्बर क्षेत्रको लागि?
4 नम्बर क्षेत्रलाई त अब यो धेरै पूर्वाधारको विकासहरू चाहिँ अलिअलि धेरै भइसकेको छ।
हजुर,
यो पूर्वाधारको विकासको साथसाथै शिक्षा र स्वास्थ्यमा काम गर्नलाई यो हस्पिटलदेखि लिएर अब अहिलेको सामुदायिक स्कुलहरूलाई चाहिँ अलिकति राम्रो काम गरेर काम गर्नको लागि चाहिँ 4 नम्बर क्षेत्रमा पनि हामीले योजना बनाइसकेको छौँ। उहाँले यो पक्कै पनि देशै बनाउनु छु भनेर हिँडेको मान्छेले क्षेत्र नबनाउनु त कुरै आउँदैन नि,
क्षेत्र नम्बर 4लाई टुहुरो बनाउनुहुन्न, ढुक्क हुनुहुन्छ सर?
हुन्न हुन्न, एकदम दुःख छु।
अनि तपाईँहरू जस्तो एकदम स्वच्छ छवि भएको समाजसेवीहरू यसरी लागिरहेको भएको छ नि गगनको पक्षमा, तपाईँहरू जस्तो स्वच्छ छवि भएको मान्छेहरू गगन थापाको पछाडि किन लागिरहेको भएको छ ठ्याक्कै भन्नु?
अब विकास निर्माणको कुरा अब गगन थापाको नै मान्छेहरू मात्रै रहेछ। हामीले अहिलेसम्म आएको मध्ये धेरैजना हामीले जनप्रतिनिधि यहाँबाट जिताएर पठाइदिएँ।
तपाईँ त लामो समय सङ्घर्ष गरेको नेता
विद्या भण्डारीले पनि दुईचोटि जितेको ठाउँ हो यो होइन।
हो।
अब उहाँहरूले केही गर्न नसकेपछि गगन थापा आइसकेपछि पक्कै चाहिँ चेन्ज भयो के। अब यो चेन्ज भएको कारणले गर्दाखेरि यसले केही गर्छ, उसले भनिसकेपछि काम हुन्छ भन्ने कुरा र अहिलेको बिरु केसीहरूले सम्म उहाँले समर्थन गर्ने धेरै योजनाहरू उनीहरूको जुन यो 3-3.5 वर्ष ओली भएको बेलामा पनि त्यो सरकारले गगन थापाको क्षेत्रमा पैसा नदिन खोज्दाखेरि पनि सचिवहरूले, उपसचिवहरूले माइन खटेर त्यो टाइप गर्ने पनि गगन थापाको क्षेत्रको भनिसकेपछि मलाई बोलाएर उहाँले दिन्छ योजना भन्ने कुरामा धेरै त्यो भूगोलको ज्ञान हाम्रो मलाई अलिक बढी ज्ञान भएको हुनाले मलाई बोलाउँछन्।
हजुर,
मैले राखिसकेपछि योजनाको नाउँ त तपाईँ अहिले करिब करिब 20-25 अर्बकै पैसा आयो होला जस्तो लाग्छ मलाई होइन।
क्षेत्र नम्बर 4मा।
क्षेत्र नम्बर 4 मा यति पैसा आएको छ।
हजुर
अस्ति भर्खरै अब यो 3 अर्ब चाहन्छ भने त करिडोरै हो होइन, 3 अर्बको चाहन्छ भने त अरू त त्यस्तो बाटो त दर्जनौँ छ के, धेरै छ, दर्जनौँ छ त्यो बाटोहरू।
हजुर
सुनिखेलमा तपाईँहरू अहिले गएर हेर्नुभयो भने सबैभन्दा पिछडिएको क्षेत्रको रूपमा पहिला मानिन्थ्यो, गनिन्थ्यो सबैले।
हजुर।
अब त्यही क्षेत्र अहिले तपाईँ बुद्धनगरबाट एकैचोटि आइसकेपछि सुनिखेलको भद्रकाली पुग्छ एउटै बाटोमा 10-15 मिनटमा
अनि सर ठ्याक्कै भनिदिनुहोस्, अब गगन थापाले जित्यो भने क्षेत्र नम्बर 4लाई नमुना क्षेत्र बनाउन सक्छ नि त?
सक्सेस। पहिले बनाउने आफ्नै क्षेत्र बनाउनु त हो नि।
त्यो भिजन छ, त्यो भिजन छ, देशभरिको नमुना क्षेत्र बनाउन सक्छन्?
छ छ छ हामीसँग यो देशभरिको 165वटा निर्वाचन क्षेत्रको मान्छेहरूलाई पहिलो निर्वाचन उदाहरणीय नमुना क्षेत्र बनाउनलाई चाहिँ हामीले योजनाहरू सबै संसद कार्यालयमा बसेर एउटा टोली बनाएर बसेको तयार गरिसकेका छौँ।
नमुना। त्यसो भए तपाईँहरूले सबै तयार गरिसक्नुभयो, गगन थापा लगायतको तपाईँहरूको टिमले हो।
पहिला आफ्नो क्षेत्र बनाएर पो अरूलाई देखाएर अनि अरू बनाउनु त, पहिला आफ्नो घर सफा नगरिकन अर्का घर फोहोर भनेर भन्न पाउँछ र?
त्यसो भए 4 नम्बर क्षेत्र अब नमुना हुन्छ होइन सर?
अनि नमुना हुन्छ एकदम।
ठ्याक्कै भन्नुहोस्, नेपाली जनताले ढुक्क भएर भोट हाल्दा हुन्छ।
नेपाली काङ्ग्रेसको 165 4 नम्बर क्षेत्रमध्ये सबैभन्दा नमुना क्षेत्र हाम्रो 4 नम्बर हुन्छ। त्यो यो 4 नम्बर क्षेत्रलाई विकास निर्माण गरेको सबै हेरेर नै अहिले गगन थापालाई सबै अरू क्षेत्र पनि माग गरे हो नि, होइन?
हो
सर्लाही 4 को मान्छेहरू त त्यहाँ धर्नै गरेर बसिरहेको थियो। जिल्ला सभापति, क्षेत्रीय सभापति, जिल्ला सदस्य सचिवहरू एउटा उहाँ प्लेन चार्टर गरेर लान्छु भनेर हेलिकप्टर रिजर्भ गरेर बसिरहेको थियो उनीहरू। उहाँ गगन थापालाई लिएर नोमिनेसन फाइल दर्ता गराउने क्षेत्र नम्बर 4 मा भएर जस्तै सप्तरी 1बाट माग भयो, काशीबाट माग भएको छ, उहाँको एकल अब हाम्रो क्षेत्रबाट मात्रै हो र अरू 3टा क्षेत्रबाट उहाँको एकल नाम सिफारिस भइरहेको छ।
हजुर।
किन भन्दा त्यो नेतालाई हामीले लानु पायो भने त्यसको नाउँबाट हामीले पनि विकास निर्माण गरेर हाम्रो यो क्षेत्र पनि समृद्ध होइन, समुन्नत क्षेत्र बनाउने, सम्मानित नेपाल त्यो क्षेत्रवासी बनाउने भन्ने कुरामा उहाँको जुन भिजनहरू सबै देखेर त उहाँले गर्नुभयो नि।
तर गगन थापाले आफ्नो क्षेत्रलाई छोड्नु भएन, आफ्ना जनतालाई धोका दिनु भएन।
मान्छे अनि छोड्नु भएन उहाँले। अब हामीले छोड्न दिएनौँ नि।
अनि कतिपयले धोका यदि अरू ठाउँमा गए पनि हुन्थ्यो नि गगन थापा भन्ने भनिरहेछन् नि त प्रतिपक्षहरूले।
होइन, यस्तो रहेछ, हामी 4 नम्बर क्षेत्रकैले हेर्दाखेरि यो हाम्रो किन छोड्ने भन्ने कुरा हो, तर राष्ट्रिय स्तरमा चाहिँ नेसनली उसमा हेर्दाखेरि मधेसतिर पठायो भने त्यो क्षेत्र एउटा क्षेत्रले गर्दाखेरि त्यो मधेस नै कब्जा गरेर अरू क्षेत्र पनि अब होइन आउँछ कि भन्ने कुरामा पार्टीलाई अलिक डर हुन्छ कि भन्ने कुरा सबैको भिजन रहेछ।
हजुर।
त्यो पछि हामीले थाहा पायौँ, तर हाम्रो त्यो होइन। काठमाडौँको क्षेत्र नम्बर 4 नै उहाँ पहिलेदेखि उठेको, सबैलेदेखि काम गरेको, सबै उहाँले जानेको बुझेको, यही माटोमा यही हामीले गर्दाखेरि त्यो ठाउँ पुगेको भएर उहाँले माया मान्नु भएन, तपाईँ जानु पाउनुहुन्न भनेपछि
त्यसो भए क्षेत्र नम्बर 4लाई चाहिँ टुहुरो बनाउनु भएन।
भएन भएन टुरो भन्ने
अब हामी अन्तिममा छौँ सर, हामीले धेरै कुराकानी गऱ्यौँ। ठ्याक्कै गगन थापाजी जस्तो युवा नेता देशलाई पनि चाहिन्छ, नेपाली जनताले पनि बुझ्नुहुन्छ, क्षेत्र नम्बर 4को जनताले पनि बुझ्नुहुन्छ। ठ्याक्कै नेपाली जनता अर्थात् क्षेत्र नम्बर 4 जनताहरूलाई, त्यहाँका दुखी पीडितहरूलाई अर्थात् त्यहाँ बसेका आम जनताहरूलाई तपाईँको सुझाव सल्लाह अर्थात् तपाईँ ठ्याक्कै बताइदिनुहोस्, किन भोट हाल्ने गगन थापालाई?
मैले सबै भनिसकेको छु। यहाँको गगन थापालाई किन भोट हाल्ने भनेर मैले घर घरमा गएर भन्दै गर्दा उहाँहरू आफैले मैले भन्दा बढी उहाँले बुझ्नु भएको रहेछ। मलाई पो बुझाएर पठाउँछ, ए गगन प्रधानमन्त्री हुने मान्छेलाई नदिकन हामी त्यो पिए मात्रै बस्ने खलासीले हामी भोट हाल्छु र को आएको छ नयाँ मान्छे अर्को नयाँ आश लाग्यो त्यस्तै भन्यो मलाई अघि।
ठ्याक्कै त्यसरी भने जनताले,
एक त्यो खलासी भन्नुहुन्न, अहिले खलासीले सहचालक भन्नुपर्छ भने मैले के उहाँहरूलाई त्यो नभन्नु नभनेको
तपाईँले जनताको भाषा झसाएको जस्तै राखिदिनु होइन।
मैले चाहिँ जनताको भाषा मात्रै भनेको, मैले चाहिँ त्यो अहिले खलासी भन्नुहुन्न, त्यो सहचालक भन्नुपर्छ उहाँहरूलाई पनि भनेर भने कि अहिलेको भाषामा त्यो होइन, सभ्य हुने होइन, त्यो सभ्य भाषामा भन्नुको लागि त्यो उहाँ सहचालक हो।
हजुर हजुर
तपाईँहरूको अब त्यो तपाईँ नै हो नि अहिले फैसला गर्ने, अब न्यायाधीश नै तपाईँहरू हो। यही न्यायाधीश बनाउनलाई त नेपाली काङ्ग्रेसले 2003 सालदेखि लडेको हो। तपाईँहरूलाई होइन रैतीबाट नागरिक बनाएर, नागरिकबाट जनता बनाएर अहिले त तपाईँहरू सार्वभौम सत्तामा निहित भएको जनता हो, तपाईँहरूको अधिकार हो, तपाईँहरूले फैसला गर्नुहोस् न, फैसला तपाईँहरूको फैसला कुरेर बसिरहेको छु भनेर मैले भने नै।
हजुर
अब त्यो त्यस्तो उ नगर्नुहोस्, अब गोप्य मतदान हो, आफ्नो मत तपाईँहरूले जाहेर गर्नुहोस्। मैले दानमध्ये सबैभन्दा ठुलो दान भनेको मतदान हो। यो मतदान चाहिँ तपाईँलाई स्वविवेक, तपाईँको ब्रह्मले देखे, यो सबै क्षेत्र हेर्नुहोस्, घुम्नुहोस्, ब्रह्मलाई सोध्नुहोस् अनि भोट हाल्नुहोस्, त्यही भनेको छ हामीले। यो क्षेत्र बनाएकोदेखि लिएर हरेक हिसाबमा हामीसँग प्रमाण छ, हजारौँ योजनाहरू। म बागमती प्रदेशमा सांसद भएर गइसकेपछि एउटा सार्वजनिक लेखा समितिको सभापतिको पनि हैसियतले मैले नै अरबौँ रुपियाँ पैसा यहाँ ल्याएको छु, मैले नै ल्याएको छु।
हजुर
तर उहाँले पनि मैले भन्दा पनि बढी उहाँले फोन गरिसकेपछि फेरि अर्को थप छ, मलाई थप ऊ भएको छ। यो क्षेत्र बनाउनुको लागि त उहाँको ठुलो योगदान छ नि त। म त्यसैमा खुसी छु, त्यसैमा गर्व छु।
हजुर।
अब सांसद बन्छु भनेर हिँडेको, अब माथि नीतिगत निर्णय गरेर भागबन्दामा परिसकेपछि म पनि चुप लाएर अब गगन थापालाई जिताउने, उहाँलाई प्रधानमन्त्री बनाउने भनेर त्यही मिसन र भिजन लिएर म पनि उहाँको साथमा, उहाँको सारथी साथ जस्तै भएर हिँडेको छु।
अब त्यसो भए आम क्षेत्र नम्बर 4 का जनतालाई आत्मसात गर्दै गगन थापालाई जिताइ बहुमतले विजय गराउनुहुन्छ होइन?
गगन थापालाई जिताउनु भएर हार्दिक अनुरोध गर्छु। मैले जनतालाई अपिल पनि गरिसकेको छु।
हस् हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई पनि अब यो यस्तो मेरो महत्त्वपूर्ण तपाईँले यो राख्नु आउनुभयो, मेरो भनाइहरू राख्नुहुन्छ होला, त्यसमा अब मिलाएर कसरी राख्नुहुन्छ त्यसको लागि म हार्दिक तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु।
हजुर।
र पुनः एकचोटि म सम्पूर्ण 4 नम्बर क्षेत्रको मतदाताहरूलाई तपाईँहरूले ब्रह्मले देखेर अहिलेसम्म गरेको कामहरू उहाँहरूले मुखले गर्यो, मैले गरेको मात्रै भए नभनिकन 70 सबै अहिलेसम्म योजनाहरू निर्माणको योजनाहरू भएको चाहिँ 70 सालदेखि सुरु भएको योजनाहरू हो। 73, 74, 75 सालभन्दा अगाडि 74 साल मङ्सिर 4 गतेभन्दा अगाडि मात्रै टेन्डर भएको कामहरू उहाँले कसरी गरेको हुन्छ? 74 सालपछि उहाँहरूको सरकार आयो, 74 सालपछि सरकार आइसकेपछि त्योभन्दा पछि काम गरेर के के हो हामीले पनि देखाउनु पऱ्यो नि। तर हामीले अहिलेसम्म काम गरेको सबै 73 74 भन्दा अगाडिको टेन्डर भएर हाम्रै सरकारको पालामा टेन्डर गरेर कन्टिन्यू गरेको हो। अलिकति काम अहिले ब्रेक भएको, कुन कुन ठाउँमा अपुरो भएको कारण छ भने यो राजन भट्टराईकै कारणले, राजन भट्टराईले विकास यो योजना पैसा थ्रु त्यो ब्रेक गरेर मलाई हराइसकेपछि किन म पैसा दिने भन्ने कुरामा उहाँले वास्तै गरे भएर के के काम अपुरा छन्, त्यो काम पनि अब पक्कै पनि पुरा हुन्छ भन्ने हाम्रो 4 नम्बर क्षेत्रहरू खुसी भइसकेको छ। किन भन्दा अब काङ्ग्रेसकै सरकार आउँछ, गठबन्धनको सरकार आउँछ, सकेसम्म काङ्ग्रेसकै मात्रै सरकार मात्र नभइकन 4 नम्बर क्षेत्रको गगन थापै त्यो ठाउँको नेतृत्वमा आउँदैछन् भनिसकेपछि हाम्रो अहिलेको अपुराहरू सबै हामी पुरा गर्छौँ। उहाँहरूको कस्तो निजसम्म छ भने एउटा राष्ट्रिय स्तरको नेतालाई पनि काङ्ग्रेसको नेता भएर यो नै नलिने। हाम्रो दुईवटा ठुल्ठुलो योजनाहरू अलिक त्यहाँ माथि गर्नुपर्ने छ। यो गिरिजा प्रसाद स्मृति शान्ति पार्क भनेको एउटा पार्क छ ठुलो, यसपालि प्रदेशबाट पैसा हालेको छु। सुवर्ण शमशेर क्रिकेट मैदान राज्यले 95 रोपनी जग्गा दिएर स्टेडियम बनाउनलाई सबै भइसकेको ठाउँमा पनि त्यो सुवर्ण शमशेर नाम भएकै कारणले गर्दाखेरि त्यो ओलीले, त्यो राजनले पैसा दिएन। राजनको चम्चाहरूले यो अहिले योभन्दा अगाडिको त्यो उद्धव खरेल भन्ने एउटा त्यहाँको मेयर भएको थियो, उसले चाहिँ नाम फेर्नुपर्ने उसलाई पैसा हाल्दै उच्च 5 वर्ष उसले एक पैसा पनि नहालिकन गयो। प्रदेशबाट अलिअलि पैसा, गगन थापाको सांसद विकास पैसा अलि हालेर हामीले 10-20 करोड पैसा खर्च गरिसकेका छौँ। अब 10-15 करोड भयो भने त्यो योजना पनि सम्पन्न गर्ने ऊ छ। यसपालि अब बहुवर्षीयमा टेन्डर गराउने कुरामा मैले प्रदेशबाट पनि पहल गरिरहेको छु। त्यो भयो भने त्यो एउटा योजना पनि तयार भइसकेपछि पक्कै 4 नम्बर क्षेत्र हेर्न लायकको क्षेत्र हुन्छ होइन। खेलकुदको हिसाबले, स्कुलको हिसाबले त्यहाँ तपाईँ हेर्न आउनुहोस्। एउटा युएनडिपीले हाम्रो जनउद्धार स्कुल हामी आफै म संस्थापक सदस्य भएर अध्यक्ष भएको भएर काम गरिरहेको छु, त्यहाँ पनि हेर्न आउनुहोस्। र गिरिजाप्रसाद स्मृति शान्ति पार्क भनेर हामीले त्यही बेलामा नै स्वीकृत गरेको, सरकारबाट स्वीकृत गरेर डिपिआर सहित तयार गरेको एउटा ठुलो पार्क छ। त्यहाँ करिब 5वटा सामुदायिक वनलाई मिलाएर एउटा 150-60 हेक्टर जग्गा भएको चाहिँ हामीसँग वन छ।
हजुर
त्यो वनलाई चाहिँ पार्कको रूपमा विकास गर्नलाई सबै डिपिआर तयार गरिसकेको छु। त्यो योजनाहरू पुरा भएर हरेक 4 नम्बर क्षेत्र चाहिँ एउटा सम्भावना बोकेको क्षेत्र हो। यो क्षेत्रमा जस्तो क्षेत्र छ त्यस्तै नेता आएको भएर हामीले गर्न सकिरहेछौँ, सक्छौँ, गर्छौँ भनेर हामीले सबै जनतालाई अपिल पनि गरेका छौँ। त्यो गर्नुलाई चाहिँ गगन थापा बाहेक अरूले गर्न सक्दैन। त्यसको लागि साथ म छु। स्थानीयको हिसाबमा म यही ठाउँमा, यही माटोमा जन्मेर यही माटोमा हुर्किएको मान्छे, आलिअलि हिँडेर अहिले गाडी लिएर हिँडिरहेको छु।
हजुर
त्यही मेरो सबैभन्दा सौभाग्य जस्तो लाग्छ मलाई। पहिला यो यहाँ चाबिलसम्म आउनलाई हामी बाटो आलीको बाटो हिँड्नु पर्थ्यो, 1-1.5 घन्टा हिँडेर 1 घन्टा हिँडेर आउनु पर्थ्यो।
हजुर हजुर
हिँड्दाखेरि जुत्ता पनि फुकाल, कहिले जुत्ता फुकाल्नु पर्ने, कहिले सुरुवाल पनि डुब्थ्यो क्या ढापमा, त्यसरी हिँड्नुपर्ने मान्छे हामी।
हो हजुर
त्यो ठाउँदेखि यो ठाउँसम्म आउँदै गर्दा यो पक्कै पनि अहिले त स्वर्गवास छ हाम्रो ठाउँ।
हजुर। त्यसो भए गगन थापाले जित्नुहुन्छ होइन?
ए
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि, नमस्कार।